दिल भुटानी सरको घरमा आएका छौँ। जीवन बेगा सर र म अनि घुम्दैछौँ, एकदम रमाइलो भइरहेछ। अर्को एकजना भुटानी सर पनि हुनुहुन्छ तिलक राई, उहाँसँग पनि हामी जाँदैछौँ सरको घरमा। र पहिले त यहाँ पुरा बस्ती बासो थियो, अहिले बासो जस्तो रहेछ, किनभनेदेखि अब सबै अमेरिका गएकाहरू ठाउँबाट धेरै धेरै जस्तो रहेछ। र यहाँको वातावरण हेर्दाखेरि चाहिँ सरसफाइहरू पनि राम्रै लाग्यो, हरियाली लाग्यो, एकदम भिजनरी। हामीले चाहिँ उहाँ बजारबाट हामी साँघुरो साँघुरो घरै घरमराहरू हुन पर्छौँ, यहाँ आउँदा चाहिँ अलिकति हामीलाई चाहिँ धेरै मतलब फ्रेस फ्रेस फिल भइरहेको छ। ल दिल सर, के छ हालचाल? आरामै हुनुहुन्छ?
एकदम ठिक छ। कसरी यहाँ आइपुग्नु भयो?
होइन, यहाँ हामी खोज्दै खोज्दै होइन, अब आज तपाईँसँग भेटेर हामी पनि पवित्र भयौँ।
अनि मेरो यो छाप्रो एउटा
तपाईँलाई पनि त्यस्तै फिल भएको होला। उहाँ साहित्यकार हुनुहुन्छ, उहाँ सिर्जनाहरू गर्नुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ।
मेरो यो घर नम्बर चाहिँ B1 15, Beldangi B1 B1 015।
015 हो, Beldangi.
ल है त, हवस् त।
यहीँमा आइपुग्नु भयो।
ल हजुर, मेरो नाम जीवन बेगा।
हजुर, तपाईँलाई पहिला पनि हेरेको हजुर, पहिला
हजुर, म यहाँतिर यो कविता गोष्ठी तपाईँको कविता सुनेको थिएँ नि, के कन्सर्ट, कविता कन्सर्टमा आएको थिएँ सुमित्रा दिदीहरूसँग, त्यतिखेर भेटेको, आज पनि भेट भयो, धेरै धेरै खुसी लाग्यो।
हजुर, कन्सर्ट, कविता कन्सर्टमा आउनु
हाम्रो यहाँ साथ तपाईँको नाम दिल भुटानी, ए दिल भुटानी, उहाँको कविता कन्सर्टमा आएको थिएँ।
दिल भुटानी।
आज भेट गर्ने एउटा सुवर्ण एउटा मौका, एउटा संजोग भयो, धेरै धेरै खुसी लाग्यो है।
स्वागत छ।
हवस् हुन्छ, आज हामी एउटा घुम्दै उहाँ साथीसँग एउटा फोटो सोटो सेसन गर्नु
ल ल, माइसेल्फ चाहिँ विवेक दुलाल छेत्री।
शिविरभित्र पसिरहेको छौँ। हाम्रो दिल भुटानी कविज्यू अनि हाम्रा विवेक दुलाल छेत्रीज्यू यहाँ यो भुटानी शरणार्थी शिविरको यो पहिला यो 2 नम्बर सेक्टर भन्थ्यो, अहिले यहाँ सबै यहाँ भुटान एउटै ठाउँमा यहाँ भुटानी यो शिविरको बसाइ रहेछ। तेस्रो देश पुनर्वास पछि यहाँ यो भुटानी शरणार्थी शिविरको सङ्ख्याहरू पनि धेरै कम भइसक्यो। सेक्टर 1 2 3 4 थियो, अहिले सबै एउटै। यो पहिला यहाँ 2 नम्बर सेक्टर, यो कति नम्बर सेक्टर पो हो पहिले? 2 नम्बर कि कति?
यो सेक्टर ए हो, बेलडाँगी नै हो,
ए बेलडाँगी नै, अहिले एउटै ठाउँमा सबै छैन, एउटै बेलडाँगी भन्ने सेक्टर छैन, सबै गरेर।
एउटै हो, बेलडाँगी भने छैन, एउटा अगाडि हुने
सर, पपुलेसन कति छ अहिले यहाँ हजुरहरूको?
ल ल ल, यो सेक्टर 2 ए सेक्टर ए रहेछ यो पहिला ए
सेक्टर ए बी सी D चारवटा सेक्टर जम्मा
तर अहिले एकै ठाउँमा, अहिले त एकै ठाउँमा छैन, सबै एकै ठाउँमा जे शिविर भनेपछि एउटै ठाउँमा भन्ने छैन अहिले।
5000 जति छ। हजुर, एउटै बेलडाँगी।
जस
पहिला चाहिँ धेरै थियो, सङ्ख्या थियो र 3 हो।
यो चाहिँ पहिलाको चाहिँ 3 हो यो।
ए अब अहिले एउटै ठाउँमा सबै जनसङ्ख्या पनि अहिले कम्ती, कति छ अहिले?
पहिलेको बेलडाँगी 5000
5000को सङ्ख्यामा सबै अब तेस्रो देश पुनर्वास गइसकेपछि अब बेलडाँगी शरणार्थी शिविरको यहाँ जनसङ्ख्या पनि कमी भयो, एकै ठाउँमा बाँकी।
बाँकी हो कता?
अब त्यसलाई अन गर्नु, एन्ड गर्नु तिलक सरको
यो हाम्रो कवि, भुटानी कवि हाम्रा दिल भुटान, यो उहाँको नाम त के परे?
उहाँको त फुल त
कुकुर पनि डरलाग्दो रहेछ। उहाँको यहाँ हाम्रो कवि टोक्छ, यहाँ कुकुरहरू खतरा रहेछ नि।
ल यसलाई विचार गरौँ है।
हेलो, यहाँ हाम्रो ल हाम्रो यहाँ
हजुर, यो शब्द हो कि यो छन्द हो? छन्द कविता हो।
हाम्रो कवि, उहाँको नाम त के भन्नुभयो?
तिलक राई
तिलक राई। हामी यहाँ तिलक राईज्यूको
यहाँ भुटानी लिटरेचरको अध्यक्ष पनि हुनुहुन्छ।
लिटरेचर साहित्यकार भुटानी हाम्रो कविज्यू तिलक राईको हाम्रो तिलक सरको घर निवासमा आइपुगेको छौँ।
संस्थाको नाम भन्नु तिलक सर, संस्था भन्नु न, संस्था भन्नु न, संस्था छ नि उहाँको अध्यक्ष नि।
LSB the literary society
होइन, हजुर हजुर, the literature सोसाइटीको उहाँ तपाईँ के पो
हो,
अध्यक्ष
अध्यक्षज्यूको घरमा, हजुर अध्यक्षज्यूको घरमा यहाँ आइरहेको छौँ।
बस्नु सर, बस्नु, यता आउनु सर। हजुरले चाहिँ एउटा सर्ट लाउने,
हजुर हजुर,
एउटा फोटो लिन आउनुभएको रहेछ।
टोपी लाउनु चाहिँ लाउने, एउटा फोटो खिचेर लाने क्या। स्रष्टाहरूकोमा फोटो खिच्ने जिम्मा लगाएको छ मलाई, अनि सरलाई लिएर आएको हामी दुई बहिनी 63 जनामा तपाईँ पनि पर्नुहुन्छ। दिल सरको चाहिँ परेको थिएन, तर दिल सरलाई नै हामीले फोटो खिच्छौँ, हाम्रैतिर हाल्यौँ अब, किन भनेदेखि उहाँको फोन नम्बर थियो, तपाईँको थिएन मसँग, उहाँलाई नि पक्र।
के को लागि थियो?
त्यो गोविन्द सरले किताब निकाल्दै हुनुहुन्न यत्रो ठुलो दमकले स्रष्टाको हो त्यसमा,
त्यो उयो त्यो अस्तिको स्रष्टाहरूकोमा होला।
ए, त्यसमा त उहाँ पनि त।
अनि उहाँ पनि हुनुहुन्छ कि वैदिक सरले राइट लगाएकोमा वैदिक उहाँको नाम उतापट्टि रहेछ, तर मैले अब जानेको त यहाँ त यता आउनुपर्छ त वही हो मैले समाउने, हजुरको नम्बर थिएन, उहाँसँग त फेसबुकमा जोडिएको छु होइन, अनि त्यही भएर एउटा फोटो हजुरको लिउँ भनेर बस्नु न।
ठिकै छ। यो उनीहरू के भएर
उहाँको लिइसक्यौँ हामीले।
राइट लागेको छ।
उनले भनेका छन्, तर फोटो मागेका छन् कि छैन अहिलेसम्म पनि देख्ले।
पाइनु भयो।
त्यत्तिकै चिन्ह राइट मात्रै लागेको छ, फोटो चाहिँ हामी हाल्छौँ अब।
ल ल
तिलक राई।
फोटो खिच्नु पऱ्यो होइन?
एउटा फोटो चाहियो अरे।
फोटो
हातसँगै खिच्दा यति खिच्दा नि त हुन्छ नि त।
होइन, अलिक सर्ट चाहिँ लुगा
होइन होइन सर, त्यसो त नगरौँ न हौ। हामीले भन्दा यिनीहरू
अनि
होइन सर्ट।
कस्ता छन्, तपाईँ स्रष्टामा त दुनियाँले पढ्छ ठुलो बुक, एउटा सर्ट लाउनु न हजुर, हाम्रो इज्जत हो नि त।
ओ
हो र
हो त, तरिका कहाँ हुन्छ?
होइन, आफ्नो पनि अलिकति व्यक्तिगत राम्रो सफा गर्दा हुन्छ, अलिक ठिकै राम्रो, ठिकै ठिकै खालको।
होइन होइन, जीवन र विवेकका कारण विवेकै प्रयोग गरेनछन् भने जस्तो हुँदैन।
यो पब्लिसिटी भएर जाने हो, सबै सर हातमा यसो हेर्दा पनि राम्रो हो भन्ने कुरो हो।
अनि दिल सरलाई मैले लगाउनु भनिदिएँ त नि, कहाँ त्यसरी हुन्छ?
उहाँ पनि लेख्नुहुन्छ तर उहाँको पुस्तक निस्किएको छैन।
छैन
ए हो,
उहाँको
अहिले।
उहाँको नाम चाहिँ के हो?
उहाँ तिलक के अरे थिरु घिमिरे
थिरु घिमिरे, थिरु घिमिरे।
हजुर, तिरु घिमिरे।
ए थिरु घिमिरे
हजुर,
ए
उहाँको
म यो
तपाईँ,
अब निक्लिने क्रममा छ।
संस्थाको
ए ए हजुर,
फुल त होइन नि,
होइन, जानुभएको थियो होला लिएर जीवनहरि
ए
कोषाध्यक्ष।
शर्माको उसमा थिरु घिमिरे भने जस्तो लागेको खै।
ए तपाईँ पनि शिविरकै कि बाहिर?
अस्ति एकपल्ट कार्यक्रममा
ए ए हजुर हजुर
यो संस्थाको हामी
आधी हो नि खिच्नु पर्ने।
आधी आधी हाफ हाफ
हजुर।
उहाँ अध्यक्ष, उहाँ उपाध्यक्ष, म कोषाध्यक्ष।
हाफ हो कि खिच्नुपर्ने चाहिँ, तर अब खिच्नु असुविधा।
तपाईँहरू चाहिँ अमेरिका बाहिर जानु भएन है नि शिविरमा?
कोषाध्यक्ष गइएन अहिले गइरहेको।
सबै जग्गा गइसक्यो, तपाईँ चाहिँ यहीँ नै भयो,
यसरी खिचौँ होला होइन?
भन्छ
यहीँ नै भुटान, यहीँ नै माया गरेर
हजुर
त्यस्तो छ सर, मलाई विवरण दिएका छन् कि यो राइट लगाएको छु मैले गरेको छु भन्नुभएको छ।
बस्नुभयो, जानु भएन।
उहाँको चाहिँ राइट लगाइदिएको छ, फोटो त मागेको रहेनछ, फोटो हानिसक्यौँ हामीले मेरै भागमा।
भयो भयो।
ए भइहाल्छ लु।
होइन, त्यो उहाँको अब फोटो निकालिसक्यो नि, हुन्छ।
लु जीवन सर कहाँनिर लिने उहाँलाई? यता आउनु, बस्नु न खाँदै हुन्छ
होइन हुन्छ, होइन हुन्छ, म घुमाउँदै गर्छु। के बस्नुहोस्, के होइन, घुमाउँदै
होइन,
हो। ल ए घुमाउने हो,
घुमाउँदै एङ्गल घुमाउँछ नि त, त्यो के भन्नु फिल्म,
भिडियो बनाएको होला
त्यसले गर्दा हुन्छ।
म पनि एउटा फिल्म मेकर हो नि क्या, क्यामेराको सर्टहरू, angle, long shot, close-up shot होइन, पेनिङ सर्ट, क्यामेराको त्यो एङ्गलहरू घुम्छ नि एङ्गल।
हजुरको चाहिँ कविता सङ्ग्रह निस्किने, सरको के निस्किन्छ?
ल यो सर, यो सर लु आज यहाँ हाम्रा सरहरूसँग भेटघाट भएको छ।
मेरो चाहिँ अब कथा सङ्ग्रह निक्लिन्छ,
हजुर
अजयजीको चाहिँ गजल पनि सँगै निस्किन्छ।
उहाँ हाम्रो दिल भुटानी हाम्रो कवि सर, यहाँ हाम्रो तिलक राई सरको यहाँ निवासमा आज आएर हामी एउटा चिया कफी हाम्रा
कथा सङ्ग्रह निक्लिन्छ, गजल पनि मेरो दुईवटा छ। कथा चाहिँ
थिरु दाल भन्नुभयो होइन?
घिमिरे,
विवेक दुलाल छेत्री सर,
थिरु दाल, थिरु घिमिरे, थिरु
घिमिरे,
हजुर
घिमिरे, थिरु घिमिरे
थिरु घिमिरे।
थिरु घिमिरे, उहाँसँग आज भेटघाट यहाँ शरणार्थी शिविरको यो आज के भन्छ
बेलडाँगी
बेलडाङ्गी सेक्टर 3।
बेलडाँगी कति सेक्टर के भन्छ अहिले, ए सेक्टर A1मा भेट भएर यसो चिया कफी खाँदै यसो गफसप
A1 A1।
होइन ठिकै
गर्ने एउटा सुनौलो अवसर मौका पाइयो।
हुन्छ हुन्छ। ए उहाँको
अनि उहाँहरूमा आजतिर भेट भएर हामी एउटा फोटो सेसन, हाम्रो यो सायद के विषयमा भन्यो, विषय चाहिँ फोटो सेको खिच्ने किताब
होइन, साहित्यिक स्रष्टा भेटघाट।
स्रष्टाहरूको पुस्तक दमकका स्रष्टाहरू भन्ने
साहित्यिक स्रष्टा भेटघाट हो, स्रष्टा भेटघाटमा हामी भेट भएर छौँ। यहाँ हाम्रो तपाईँको शुभ नाम?
थिरु प्रसाद घिमिरे।
ए थुरे प्रसाद घिमिरे। यहाँ बसोबास चाहिँ हजुरको कता, यता कहाँ बस?
यही सेक्टर A1मै हो।
ए तपाईँ पनि यहाँ शिविरकै हुनुहुन्छ है?
हजुर, म शिविरकै हो र म हाम्रो
ए यहाँ पनि हाम्रो दिल भुटानी हजुर
संस्था साहित्यिक समाज भुटान,
हजुर,
एउटै हामी संस्था,
the लिटरेरी सोसाइटी भुटानको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ उपाध्यक्ष, अनि
ए उपाध्यक्ष,
उहाँ कोषाध्यक्ष।
म चाहिँ कोषाध्यक्ष।
कोषाध्यक्ष। यहाँ हाम्रो तिलक सर है, उहाँ चाहिँ अध्यक्ष, अध्यक्ष हुनुहुन्छ उहाँ।
अध्यक्ष।
अनि तपाईँहरू चाहिँ तेस्रो देश पुनर्वास जानु भएन, मन पराउनु भएन कि किन बस्नुभयो?
भुटान लिटरेरी ग्रुप होइन
यो सबै गइसक्यो, अमेरिका कहाँ कहाँ अस्ट्रेलिया, तपाईँहरू जानु चाहनु भएन
विविध होइन, जानु चाहेर पनि विविध कारणले गर्दा
विभेद कारणले गर्दा नि। यही त्यही त, अझै पनि तपाईँहरूको जाने भने खुल्ने भने चाहना चाहिँ छ है, चाहना चाहिँ छ, जान्न है त्यो भन्ने चाहिँ छैन तपाईँहरूको।
अझै पनि खुल्यो भने जाने इच्छा छ। हजुर हजुर।
अब फेरि मौका पायो भने, त्यस्तो मौका आयो भने फेरि जाने तपाईँको है रहेछ होइन।
तिलक सर? त्यही त्यसो छोटो केही सिर्जना छन्ने सुनाउनु, तर तपाईँको कविताले चाहिँ सबै भुटान बोकेर ल्याएको हुन्छ, मलाई अस्ति खुसी लाग्यो, खुसी।
अनि अहिले ठिकै छ। अब तपाईँहरूको भुटानको तपाईँहरू चाहिँ भुटान कुन ठाउँबाट आउनु भएको?
त्यो एउटा आफ्नो इतिहासलाई चाहिँ मार्नु हुँदैन क्या। तपाईँको चाहिँ सुन्ने लायक छ है उहाँको।
तपाईँको भुटान?
Sarbang district, Gelephu sub division, Saklai block.
होइन यहाँ चाहियो होइन, मैले त्यत्तिकै मात्र त्यो साहित्यिक इन्ट्रेस्ट भएको मान्छेको कारण भएको कारणले मात्रै कुरा भन्ने हो।
हजुर, सक्लाइ ब्लक है। ए अनि अब तपाईँको
सरको कहाँ भुटान?
सर्बाङ भुटान,
सर्बाङ भुटान है,
कुन ठाउँ?
सर्बाङ सिङ्गी।
सिक्किम होइन। यता सरको चाहिँ
मेरो चाहिँ चिराङ हो, चिराङ भन्छ, तर गाउँ चाहिँ धनेसे, लगभग लगभग नजिक नजिक।
कता तपाईँको? चिराङ हो? ए ए
उहाँ हजुरहरू नजिक नजिकै हुन्थ्यो, अलिक टाढा टाढा हुनुहुन्थ्यो?
टाढा टाढै।
उहाँ त हामी नजिकै हो, बाटो नभए त्यो गाडीको बाटोहरू नभएर मात्रै त्यो हिँड्दाखेरि आधी घन्टामा मात्रै।
हामी पनि खासै नजिक नजिकै हो, एक बिहानको बाटो भनौँ न। गाडीको बाटो भयो भने त आधी घन्टा।
ए खासै टाढै नै छ, 1 घन्टाको बाटो भन्दा हुन्छ, गाडीमा त आधी घन्टामै पुगिहाल्छ, अथवा 1 घन्टा अथवा 45 मिनटको
ए हजुर हजुर। ए त भुटानबाट आउँदा त तपाईँहरू यो कति वर्षको युवा नै हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो, कुन सालमा पो आउनु?
म विद्यार्थी थिएँ हजुर, अङ्ग्रेजीको 1991मा, नेपालीको 48-39 सालतिर
विद्यार्थी नै है? हजुर हजुर हजुर।
48 सालमा आउनुभएको हो।
आएको।
48 सालमा आउनुभएको,
म 17 वर्षको युवा थिएँ, 17 वर्षको।
8-9 वर्षको 17 वर्षको।
17।
ए जाउँ भर्खरै हुनुहुन्छ है।
हजुर हजुर।
पहिला आउँदाखेरि तपाईँहरू यो कहाँ आउनुभयो? यो माइखोलामा?
माइखोलाको बगानमा।
ए माइखोलाबाट यतातिर है, ट्रान्सपोर्टेसन भन्नुभयो, यता बस्नुभयो होइन।
हजुर हो, हजुर हजुर।
अनि तपाईँहरू चाहिँ अनि त्यो सबै जाँदा पुनर्वास जाँदा चाहिँ तपाईँहरूले के व्यवहारिक के कारण उसले तपाईँहरू जानु सक्नु भएन कि कसो के भएर तपाईँहरू हजुर हजुर
मैले भारतबाट बिहा गरेँ। अनि भारतको चाहिँ अब पासपोर्टहरू बनाउनु पर्थ्यो,
50बाटै यता 34 भइहाल्यो,
हजुर हजुर।
त्यो विविध कारणहरू, बालबच्चा मसिनै
यता 2 36 वर्ष भएछ नि होइन त?
ए
थियो, पासपोर्ट बनाउनु खर्चै लाग्यो,
माईमा त तपाईँको एकदम
हजुर हजुर।
त्यस्तै कारणहरूले गर्दाखेरि
बच्चाहरू पुरै मऱ्यो नि त, पुरै गाह्रो बाल्दै बाल बच्चा
बिहे कारणले गर्दा है।
छोडियो।
नि त, यहाँ हरियालीमा बस्छ।
अब अझै अब जाने तपाईँहरूको चाहना त छ होइन? त्यही त। अहिले यहाँ शिविर कतिजनाको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू अहिले यहाँ?
4500देखि 5000को बिचमा, एक्ज्याक्ट नम्बर चाहिँ थाहा भएन।
ए 5000 कि 45?
यहाँ पथरी पनि छ शिविर।
हजुर हजुर।
पछाडि पनि लगाउँदाखेरि 6500 को हाराहारी।
ए
अब पहिला यहाँ शिविर होइन, शरणार्थी उसको हुँदा सङ्ख्या हुँदाखेरि यहाँ नेपाल सरकारले विभिन्न होइन युनिसेफ के के थियो नि सहयोग गर्थ्यो, त्यो
हजुर हो,
संसार
अहिले तपाईँको सहयोग पनि जारी पाउँछ कि छ कि छैन?
छैन छैन, सबै हजुर आफ्नै छैन, एकदम
राशि छैन अहिले चाहिँ आफै गरी खानु, आफै कमाउनु, पहिला जस्तो कडो छैन। पहिला रासिनहरू दिन्थ्यो के के होइन।
अपडेट पनि हुनु परेन, फ्रीले हिँड्न पनि पाइयो, आयो बस्यो, त्यो भाडा चाहिँ लागेन क्या।
ए अहिले चाहिँ तपाईँहरू आफै त्यही त
आत्मनिर्भर हुनु
आत्मनिर्भर भएर बस्नु भएको छ नि।
परेको छ।
आत्मनिर्भर अहिले त पहिला सबै आत्मनिर्भर भएर अब
हजुर।
मेरो त बेसरीमा होइन, सेलेक्टेडमै पर्नुभयो नि त, टिका पाइबल अब त बस्नै नसक्ने स्थिति रहेछ नि त।
ठिकै छ। अब जे छ। हजुर। अब तपाईँहरू अहिले आफ्नै यहाँ काम के के गर्नुहुन्छ अहिले यहाँ बसेर, कता कता यता सर के गर्नुहुन्छ, कस्तो व्यवहार?
म चाहिँ अपाङ्ग सङ्घमा म कर्मचारीको रूपमा कार्यरत छु। त्यहाँ चाहिँ अब यहाँनिर जे होस् कर्मचारीलाई मासिक तलब चाहिँ दिइरहेको छ।
ए मासिक तलब है।
हजुर, अरू सुविधा केही छैन।
यहाँ सर चाहिँ के गर्नुहुन्छ भित्रका यता
मेरो त केही छैन, म त बेरोजगार अवस्थामा हो। यही साहित्य लेखन अनि यता साहित्य गतिविधिमा संलग्न भयो, अरू कुरा त्यस्तो खासै केही पनि छैन, बेरोजगार अवस्था।
साहित्य लेखनबाटै? ए हजुर हजुर हजुर। परिवारसँगै बस्नु भएको छ नि? परिवार यहीँ छ नि होइन, फ्यामिलीहरू परिवार?
हजुर,
यता सरको त यहाँ घर अति राम्रो भव्य रहेछ, यस्तो राम्रो व्यवस्थित रूपले बस्नु भएको रहेछ। अब सोधिरहनु भन्दा नि सबै यहाँ मजा राम्रो छ घरहरू, एकदम व्यवस्थित रूपले। यहाँ सरको त साह्रै राम्रो रहेछ घर त, यहाँ आयो खुसी लाग्यो। हजुर, धेरै धेरै खुसी लाग्यो, साह्रै राम्रो।
निस्किने ल निस्किन्छ तिलक सर, खुसी लाग्यो, भेट भयो होइन।
हजुर।
अब उतातिर हुँदा हामी बादमै भेट गरौँला।
एउटा फोटो लिउँ न सामूहिक गएर।
ल सरहरूलाई धेरै धेरै धन्यवाद है।
अनि यो गोविन्द सरले खालि त्यो फोटो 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 भन्दाखेरि म अनि भाइ त्यस्तै कुरो छ भनेर भने, अनि कसले रिस उठायो भनेको धनकुटेले के कुरा निकालेर भनेर उसले फेरि के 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 निकालिदिन्छ क्या बोल्दा बोल्दै फेरि
हवस् हवस् हुन्छ।
धनकोटेले हो त्यो त।
निकालेर त्यो भन्ने पनि होइन क्या खासमा चाहिँ।
अनि उयोले सहयोग गरेन म नगरपालिकाले भने त इन्डाइरेक्टली।
अनि मेरो घरै लडेको छ, म आफै लथालिङ्ग भएको छु, टेबल राखेर चौरबाट गरिरहेको छु काम भन्छ ऊ फेरि।
हो।
टेढा आँखाले भने टेढा आँखाले हेर्छु, बाङ्गेर हेऱ्यो भने बाङ्गेर हेर्छु, त्यो पनि भन्ने होइन त्यो पदमा भएको मान्छेले, त्यो पनि मूर्खै हो, भन्ने नै होइन नि। भन्ने त यस्तो हो नि त, के अरे तिलक सर, त्यो तपाईँको यो चाहिँ यस्तो गर्न पाएको भए अथवा तपाईँको भन्ने भनेको चाहिँ त्यहाँ कतै अब तपाईँको कतै यो खुम्चेको छ भने सर अलिकति आउनु यो हेर्नु भने त्यसरी भन्ने हो क्या मान्छेले भन्नको लागि। त्यो एक चाहिँ मार्क्समा रिस देखाउने होइन नि त हरेक कुरामा, मलाई त्यस्तो लाग्दैन है। त्यो डिप्लोमेटिक भनेको त्यो
त्यहाँ रामले पनि
अब आफ्नो आफ्नो भूमिका त्यो क्यारेक्टर हुन्छ।
अब त्यो अब तपाईँको कवितामा पनि तपाईँको धेरै मान्छे कोही भूमिकै मात्रै बाँधिरहेको छ, यस्तोमा अर्को भर्खर लेखेको हिजो लेखेको अब अर्को पल्ट राम्रो हुन्छ कस्तो हुन्छ भनेर सुनाइदिएको यो ओहियात कुरा लाग्छ क्या मलाई। ती पनि त्यो भन्ने नि हल्का भइएन मान्छे। अघि चिया खाँदै थिएँ, कफी खाँदै थिएँ, त्यो बेला लेख्यो भन्नु ल हेर त त्यो कवितालाई गजललाई कसरी लियो, अब त्यो आफूले आफूलाई तल झारेन, त्यो होइन नि। सिर्जना त्यतिकै जन्मिन्छ त, कति समय लाग्छ, अथवा छिटै लेखो अरे भन्ने होइन नि।
गन्थन गरेर सत्यनाश गर्छन् क्या। मलाई त गन्थन गर्नै मन लाग्दैन। सम्बोधन गर्नै नजान्ने होइन नि, सिक्दा त हुन्थ्यो होला त्यो पनि, तर सम्बोधनमा गएर अल्झिने होइन नि त।
कविता भन्न जाने हो।
लेख्न चाहिँ यो मान्छे साहित्य मन पराउने मान्छे हो, तर आफ्नै चाहिँ सिर्जना छैन, अरू कविहरूको मात्रै निकालेको छ ग्रन्थमा। त्यो केशव बिरामीको होइन, केशव बिरामी जस्तै उनको आफ्नो त छैन त अहिलेसम्म थाहा छैन मलाई।
आफ्नो छैन, कपी गर्ने, कपी पेस्ट।
एउटाले त्यो उसले वीरेन्द्र खड्कालाई झिका प्रवृत्ति गरेर हालेको थियो।
मेरो निस्किन्छु म, मेरो अलिकति काम छ कि एउटा फोटो खिच्छु मेरो।
ल निस्कनु, हामी पनि जाउँ सर, खुसी लाग्यो।
ल हस्।